उसको आमा आउने बेला चाहिँ मबाट एउटा मिस्टेक भयो।
धन्दा अर्को छ, त्यो छलङ्ग देखिएको छ। म त त्यो धन्दाको चलखेल पनि थाहा पाएको थिएन। मेरो छोरीको चरित्र हत्या किन गरिरहेको छ यो मानव अधिकार कर्मी?
त को होस् रे, कहाँबाट आइस, किन लगिरासी तिनी अपराधी बम दिदीबहिनीहरूलाई काठमाडौँ, हामीलाई नसोधेर म अधिकारकर्मी हो तिनले भने। सानोतिनो गल्ती गर्यो भने मान्छे कालो निलो हुन्छ। अब त्यति ठुलो अपराध गरेको छ भने कि म तिनलाई के बस्नु आन्टी यहाँनिर के बस्नु के खानु भनेर कि भन्थेँ, मान्छे डराउनु पर्ने थिएन। जिउँदै मान्छेले समात्छ कुनै चिज वस्तु, मरेको मान्छेले समात्दैन। त्योले यो प्रमाणित हुन्छ त्यो घटना उखु जहाँ भयो त्यहीँ मेरो घरमा भएको होइन।
आउनुभएको?
एक हप्ता जति भयो।
2 गते आएको हो, अब आज एक हप्ता भयो कि के हो।
यत्रो 5-6 महिना बितिसकेको छ, यही केस दोहोरिरहेको छ र मिडियामा चाहिँ दोहोरी तपाईँले भने जस्तै अघि अफलाइनमा पनि भनिराख्नु भएको थियो होइन, दोहोरी चलिरहेको छ, तर वास्तविकता के हो भन्ने कुरा अहिलेसम्म पनि स्पष्ट भएको छैन। कहाँबाट चाहिँ गलत भयो जस्तो लाग्छ? मान्छेले देख्दा चाहिँ तपाईँहरूले गलत गरिराख्नु भएको छ, यिनीहरूलाई कारबाही भएन भन्ने खालको कुरा आइरहेको छ, तर तपाईँको विचारमा चाहिँ कहाँबाट गलत भएको छ?
अब मेरो विचारमा यो जनताले पनि अलि बुझ्ने हो, जो बुद्धिमानी छन् तिनले त बुझिहाले धेरैजसो। अब खास गरेर मैले भनिहालेँ नि, लोकल जो स्थानीय हाम्रो कञ्चनपुरको पत्रिका मानव अधिकार कर्मी तिनले जब गलत कदम उठाए त्यहाँ पनि सबैजना छैनन् मानव अधिकार कर्मी, कोही राम्रा पनि छन्, कोहीले झुटा आरोप लगाए, पत्रिकावाला पनि त्यस्तै, कसैले राम्रो पनि लेखेको छ, मसँग प्रमाण पनि छ, कसैले नराम्रो पनि लेखेको छ, मैले अघि नै नाम पनि भनिसकेका छु, धेरै भन्नु पनि उपयुक्त छैन। त्यसले गर्दा कसो भयो, त्यो कञ्चनपुरको जनता जसले यो झुटा भरम फैलाए त्यसले गर्दा गर्दा कोहलपुर, नेपालगञ्ज, यो काठमाडौँसम्म त्यो पुग्यो। त्यहाँको जनता अब यहाँ काठमाडौँमा त पुगिसकेपछि त पत्याउने हो नि मान्छेले, साँच्ची नै हो, आँखाले देखेको छैन। महेन्द्रनगर यो प्रतिवेदन आयो, किन आयो होला झुटा प्रतिवेदन? यति ठुला यो मानव अधिकार कर्मी सङ्गठनका मित्रकार जो पनि हुन् उनको पनि स्वागती छ मेरो तर्फबाट, यति राम्रो प्रतिवेदन दिएको छ। खै भविष्यमै आफ्नो पनि यस्तै छोरी होला, यस्तै बहिनी होला, यति त थाहा हुनुपर्ने हो मान्छेलाई कमसेकम। मेरो छिमेकी वहाँनिर जीवित छन्। त्यति बेला म 1.5 महिनासम्म त्यहीँ कञ्चनपुरमा बसेँ। 14 गते म पहाडबाट यहाँ पुगेँ। त्यतिखेर म त्यहीँनिर थिएँ। यो हरि मैनालीज्यूको टोली अनि वीरेन्द्र केसीज्यू त्यो सबैजना मेरो घरमा पुगे, 2-3-4 दिन पुगे। अनि प्रहरीका धिरु बस्नेत सर समेतको टोली पनि मेरो घरमा पुगे। यी आखिर मानव अधिकार कर्मी यति ठुला भएका धनीमानी घरानाका रहेछन्, यिनले एक दिन पनि मेरो घरमा मेरो छिमेकीलाई नसोध्ने यो खास मुख्य कारण यो बम दिदीबहिनीमा लाग्ने आरोप भनेकै त्यो प्रतिवेदनको गर्दा हो। यो प्रतिवेदन यस्तो झुटो नआए भए त यो मेरो यो विश्वभरि जुन यो तहल्का माचेको थियो, जनतामा यत्रो भरम हुनेवाला थिएन। यो प्रतिवेदनले गर्दा हो। यो मिडिया पनि छ, मिडिया सबै नहोला, मैले अघि पनि सरी भनिसकेका छु, कुनै कुनै मिडियाले र कुनै मानव अधिकार कर्मीले गर्दा हो। धेरै जसो त यसमा धन्यवादका पात्र पनि हुनेवाला छन्। कसै कसैले राम्रो सोच लिएर पनि मेरो घरमा पुगेर पनि उल्लेखित गरेको छ, कसैले नराम्रो गरेको छ, तर तिनमाथि कारवाही होस् भन्ने मैले पनि यो राज्यसँग माग गर्नलाई यहाँ काठमाडौँ आएको छु। केस कस्तो छ अब सरकारले खै जस्तो छ, अब छानबिनको सिलसिलामा होला। हामी त न प्रहरीको त्यहाँ गएका छौँ, न कसै मन्त्रालयमा गएका छौँ, यो मानव अधिकार कर्मीसँग बसेका छौँ। अनि हाम्रो सोच के छ भने एकैसँग सबैलाई भेला गराएर यो झुटो प्रतिवेदन किन लेखिएको हो, किन यो बिना कसुरको यो आरोपी बनाइएको छ, त्यो मात्र छलफल यहीँनिरबाटै यहाँ पुगेको प्रतिवेदन हुनाले गर्दा हामी यहाँ पुगेका छौँ।
अलिकति म उहाँबाट जान्न चाहन्छु, के भएको थियो त्यो दिनमा खासमा? हामीसँग फर्स्ट टाइम भएको भएर थोरै मात्रै मैले बुझ्न खोजेको है, खासमा के भएको थियो र तपाईँहरूप्रति नै एकदमै सबैजना आक्रोशित भए अथवा तपाईँहरूलाई नै ब्लेम लगाउने काम चाहिँ के कारणले गर्दाखेरि भयो?
अब त्यो भनेको निर्मला बिहान आई साउन 10 गते पछि गए दिनमै गइसकेका छ। अब साइकल पनि दिनमै भेटिसकेका छ। उहाँ उखुबारीमा साइकल धना भण्डारी र उनको छोरा सन्दीप भण्डारीले 4 बजे साइकल देखेका छन्। जुन कुरा राम्रो छ, जुन कुराबाट हामी निर्दोष हौँ भन्ने साबित हुन्छ, त्यो कुरा कसैले पनि उठाएको छैन, के मिडिया के अधिकारकर्मी। अब एक दिन उठ्यो त्यो कुरा सार्वजनिक भयो, त्यो दिनदेखि त्यो कुराको कुरै आयो, त्यो कुरै उठेन के। त्यस्ता राम्रा कुरा किन उठिँदैन यो समाजमा? नराम्रा जुन प्रमाणित भएकै छैनन्, जुन कुरा हावाको भरमा छ तिन कुरालाई चाहिँ बढी महत्त्व दिने र जुन प्रमाणित भइसकेका छ, जुन कुरा सही हो, सत्य तथ्य हो, त्यो कुरालाई बाहिर नल्याउने कस्ता मान्छे हुन्, कस्ता अधिकारकर्मी हुन्, त्यो म तिनलाई सोध्न चाहन्छु कि किन हामीलाई अहिलेसम्म पनि दोषी भनिरहेछन्, त्यो मलाई पनि थाहा छैन।
1-1.5 महिनासम्म त्यहाँ आन्दोलन चल्यो। त्यहाँ जुन पहिला एउटा ग्रुप थियो, एउटा भनौँ एउटा मात्र थियो, फर्स्ट दिनदेखि निर्मलाको न्यायको लागि थियो। मैले पनि त्यसलाई समर्थन गरेको थिएँ, निर्मलाको न्यायको लागि ठिक छ, अपराधी हत्यारा खोज्नुपर्छ। त्यसपछि 1-1.5 महिनापछि बम दिदी बहिनी कहाँ पुगे तिनीहरू भन्न थाले, यसले साइकल जहाँ भेट्यो तेरो छोरीको लास त्यहीँ भेट्यो भन्यो। 1-1.5 महिनापछि अब 2 महिनापछि कुरा आयो, ढोका खोलेन भनौँ जस्तै भिआइपी आउँथे, उसको छोरा आउँथे, उसको भतिजा आउँथे, त्यो कुरा त हजुर सबैले सुन्नु भएको छ। अब यिनले किन भन्यो त? अब एउटा ग्रुपबाट 1.5 महिनापछि 5वटा ग्रुप कसरी बने? के स्वार्थ थियो तिनीहरूको? ल न्यायका लागि छन् भने ल ठिकै हो, सबैले एकजुट भएर लड्नुपर्छ, सबै नेपालीले, हामी भनौँ तपाईँ सबैले लड्नुपर्छ। तर तिनीहरू 5वटा ग्रुप भएर अलग अलग ग्रुप भएर किन त्यस्तो भयो कि म त्यो त अहिले पनि मैले बुझ्न सकेको छैन। अब त्यो बुझ्न स्पष्ट कसले दिने, स्पष्टीकरण कसले दिन्छ? अधिकारकर्मीलाई त अब हामी भेट्न पनि सक्दैन, अब तिनीहरू त भेट्न पनि आउँदैनन्। अब मिडिया अधिकारकर्मीलाई सोध्न जाँदैन, एकचोटि सोध्नु न अधिकारकर्मीलाई किन 5वटा ग्रुप भयो, पहिला त एउटा ग्रुप थियो, किन अहिले पनि बम दिदी बहिनीलाई दोषी भन्नुभएको छ, अपराधी भन्नुहुन्छ, जबकि हामीलाई क्लिन चिट दिइसकेको छ, हामी निर्दोष हौँ भन्ने प्रमाणित पनि भइसकेको छ। साइकल दिनमै भेटिया छ, उखुबारीमा उसले उखु समात्यासी, अब मरेको मान्छेले त उखु समात्दैन नि, हामी सबैले थाहा छ भनौँ, कुनै वस्तु समात्दैन, कसरी उसले समात्यासी त्यो मैले हिजो अस्ति मात्र देखेँ भिडियो फोटोमा।
यहाँ आएर।
जिउँदै मान्छेले समात्छ कुनै चिज वस्तु, मरेको मान्छेले समात्दैन। त्योले यो प्रमाणित हुन्छ त्यो घटना उखु जहाँ भयो त्यहीँ मेरो घरमा भएको होइन, त्यहीँ नभएको भन्ने स्पष्ट हुन्छ। जसरी साइकल भेटियो भनौँ दिनमै, बेलुकातिर मेरो घरमा 10 गते को को मान्छे आए, अब केटा त कोही आएनन्, आउन आए तर लेडिज मात्र आए, फुपू आए, दिदी आए, भाउजू आए, आम्बासम्बा खाएर बसेर गए। कृतिकाको मम्मी आए भन, निर्मलाको आमा आउने बेला पनि कृतिकाको आमा मसँगै थिए माथि, उनी पनि माथि थिए, उनको छोरी नाच्दै थिए। यदि मेरो घरमा निर्मलालाई त्यसरी राखेको छ भने तिनलाई के नाच्न मान्छे मेरो घरमा आएर नाच्छन्, गीत गाउँछन्, बस्छन्? अब हामीले त भन्नु पऱ्यो नि आन्टी आन्टी छिटो जानु, के काम छ भनेर बहाना गर्नुपर्ने, हामीले बस्नु आन्टी भनेर किन भन्नुपर्ने, के बेर बस्नु भनेर भने तिनलाई। अब कहिले नआउने मान्छे तल्लो तल्ला मात्र देखेको थियो उनले, मल्लो तल्ला देखेको थिएन। त्यो दिन मल्लो तल्ला गए, अब हेर्नु माथि भनेर उनले एक दुई कोटा त्यहाँ को बस्छ भनेर पनि गिफ्ट को बनाएर भने त्यो पनि हेरेका थिए। मान्छे अपराध गरिरहेको छ भने अब सानोतिनो गल्ती गऱ्यो भने मान्छे कालो निलो हुन्छ। अब त्यति ठुलो अपराध गरिरहेको छ भने कि म तिनलाई कि बस्नु आन्टी यहाँनिर बस्नु के खानु भनेर कि भन्थेँ, मान्छे डराउनु पर्ने थिएन। अब त्यस्तो त्यो पनि हेर्नु पऱ्यो नि मान्छेले, कसले अपराध गर्न सक्छ कसले सक्दैन। अब केटीले बलात्कार गर्नु त सक्दैन। अब त्यो दिन त त्यो 10 गते त मेरो घरमा केटीहरू मात्र आए, केटा त कोही आएन। तिनले कसैले पनि सोचेनन् कि त्यो कुरा अब जो हावाको भरमा चल्यो त्यो कुरा मात्र सबले हेरे। अब त्यो कुरा अब भन्छु म जनतालाई, अब पहिला त जे भयो भयो, अब मिडियाले पनि गल्ती गरे, केही मिडियाले सबैले अब सबैलाई दोष दिन मिल्दैन। मानव अधिकार कर्मीले पनि प्रतिवेदन झुटा प्रतिवेदन सार्वजनिक गरे। अब तिनलाई हेरौँ कि तिनले यस्तो किन गरे रहेछन् भन्ने जान्ने कोसिस गरौँ, अहिले त्यो सत्य त्यो के रहेछ बुझ्ने कोसिस गरौँ। र अहिले पनि अधिकारकर्मी यिनीहरूबाट अनुसन्धान हुनुपर्छ भनेर किन भनिरहेछन् त्यो पनि बुझ्ने कोसिस गर्नु पर्यो। के तिनी साँच्चै निस्वार्थ भएर अपराधीको खोजी गरिरहेछन् कि, के तिनी अपराधीलाई जोगाउने कोसिस गरिरहेछन् कि? अब तिनमा पनि त अनुसन्धान गर्नु पर्यो, तिनीहरूको पनि त कल डिटेल चेक हुनु पर्यो। जति हामीमा अनुसन्धान भयो अरूमा पनि हुनु पर्यो भन्ने यो मेरो एउटा विचार हो कि।
ओके, तपाईँहरूलाई जुन खालको अहिले डिस्टर्ब भइरहेको छ, तपाईँको पढाइहरू पनि पुरै ह्याम्पर भइरहेको छ होइन, त्यस्तै गरेर अब उहाँदेखि यहाँसम्म पनि आउनु परिरहेको छ, तपाईँहरूको भनौँ न पर्सनल लाइफमा अब यो 5-6 महिना यतिकै ग्यापिङै भयो भन्दाखेरि पनि भयो, त्यो खालको भइरहेको छ। यति धेरै भइराख्दाखेरि पनि अझै पनि तपाईँहरूलाई नै आक्षेप आइराख्नुमा चाहिँ वास्तवमा कसको चाहिँ षड्यन्त्र हो जस्तो लाग्छ तपाईँलाई?
अब षड्यन्त्र कसको, अब त मैले त्यस्तो तोकेर भन्नु पनि हुँदैन मिडियामा किटानी गरेर, म अधिकारकर्मी होइन कि सिधै किटानी गरेर भन्नलाई, अब त्यो त मलाई थाहा भएन। तर जसरी यिनीहरू हामी नै दोषी हो भनिरहेछन्, मलाई के लाग्छ भने हामीलाई यतातिर शङ्काको सुई यतातिर फालेर अपराधीलाई बचाउने प्रयास गरिरहेछ कि भन्ने मलाई यस्तो सोच आउँछ।
किनभने किन यति मान्छे भनौँ अधिकारकर्मी मिडिया भनौँ, मिडियाले अब मेरो घर पनि आएन, मलाई पनि भेटेन, अब सबै मिडियाले थाहा पनि नपाया होला यिनीहरूको के गल्ती छैन भनेर। अब अधिकारकर्मीले त अब जान्नुपर्ने हो नि, अब तिनी शिक्षित मान्छे अधिकारकर्मी भएका छन्, त्यसको अधिकारको अर्थ के हो त्यो बुझ्नुपर्ने। अब जे छ राजनीतिलाई नहेरेर पैसाको त्यो के नहेरेर निस्वार्थ भावनाले आउनुपर्ने नि। अब तिनी किन तिमीले जस्तो किन गरेन, हामीहरू आज पनि दोषी हुन् भन्छ नि तिनी, हजुरलाई पनि थाहा छ को कसले भन्छन् भने। अब दिनदिनै अब नाम पार्नु पनि तोक्नु पनि राम्रो हुँदैन। अब कस्तो छ भने अब हामी यहाँ आएँ काठमाडौँ, अब तिनीहरू हामीलाई मिडियामा बोल्न किन दिँदैनन्, मिडियालाई हाम्रो घर किन आउन दिँदैनन् भन्नु त्यो मेरो एउटा क्वेसन हो कि। हामी यहाँ काठमाडौँ आए, अब तिनले बिच बाटोमा फोन गरेर के भने, त को होस् रे, कहाँबाट आइस्, किन लगिरासी तिनी अपराधी बम दिदीबहिनीहरूलाई काठमाडौँ, हामीलाई नसोधेर, म अधिकारकर्मी हो तिनले भने। ल तिनलाई भन्न सुहाउँथ्यो, स्वाभाविक कुरा पनि हुन्थ्यो। कसरी हुन्थ्यो भने तिनी पहिला मेरो घरमा आएको भए, मलाई सोधेको भए।
त्यो चाहिँ अन्जान नम्बरबाट अथवा नचिनेको मान्छेले तपाईँहरूलाई कल गरेको थियो?
त्यो नागरिक समाजकी अध्यक्ष हुन्थिन्।
मान्छे त चिनेकै हो, तर अन्जान नम्बर हो कि कुन नम्बर हो मलाई थाहा भएन। मिना भण्डारी हुन् उनी, तर उनी अहिले पनि मेरो घरमा आएका छैनन्, मलाई भेटेको छैन, मैले तिनलाई देखेकै छैन।
त्यसरी कल चाहिँ कसलाई गरेको?
त्यहाँ जुनले हामीलाई यहाँ ल्यायो काठमाडौँमा तिनलाई नै फोन गरेर भनेको थियो, मेरो मोबाइलमा हामीलाई त कसैलाई गरेन।
के छ र डर त छलङ्ग छ, जसरी हजुरहरूलाई पनि सबै थाहा छ। म त मिडियालाई पनि फेरि पनि भनेको छु, यो लोकदोहोरी नाटक हामीले गर्नु पनि छैन। त्यो बिनु बहिनीको उसमा आएको हो, त्यो कुरा केही पनि छैन। त्यो ऊ फुलरा भन्ने एकजना त्यो महिला अधिकारकर्मी उन म्याडम हुन्, महिला अधिकारकर्मीका, तिनले धेरै भरम फैलाएको छ। त्यो बिनु भन्ने पोखरेल भन्ने त्यो के अरे ओलीकी धर्म छोरी हुन्, पुत्री हुन् भन्ने, त्यो एकदम सरासर झुटा त्यो फैलाउनु पर्छ। देखिया छ तिनले धर्मपुत्री ओली सरकारले आफ्नो गोदीमा राखेको। मेरो घरमा जाने बित्तिकै त्यस्तो नराम्रा कुरा यो पार्टीको चलखेल गर्नुहुन्छ। म त न्यायको लागि आएको छु नि, मेरो छोरीको चरित्र हत्या किन गरिरहेको छ यो मानव अधिकार कर्मी? त्यो फुलारा भन्ने त्यो महिला अधिकार कर्मी हो, आफ्नो नैतिकताले पनि सुहाउँछ। तिनको उसमा भनिएको छ त त्यो बिनु पोखरेल भन्ने त्यो बहिनीको उसमा आएछ, के को डर छ? भोलि छलङ्ग देखिन्छ। हामी पनि सरकारवादी हिसाबले म पनि आफ्नो न्याय माग्नेछु, निर्मलाको पनि न्याय होस्, हाम्रो पनि न्याय हुनुपर्छ। यतिको दुःख हामीले कबसम्म सहने हो? 6 महिना भइहाल्यो, हामीलाई कसैले पनि सोधेको छ के पीडा लागेको छ भन्ने हिसाबले। अहिले मात्र यो दुईजना यो सावित्री र बिनु बहिनीले उहाँ जाने बित्तिकैमा के को रिस छ? हामीले यिनले चिने पनि छैनौँ। म त कसम पनि खान्छु, कसैको राजनीति होला आफ्नो ठाउँमा होला, हामीले केही चिनेको छैन। यिनले म पत्रकारको हिसाबले आएकी हुँ भन्ने कुरा राखिनु भएको थियो। अनि सावित्री बहिनीले म मानव अधिकार कर्मी हुँ आन्टी, हजुरले चिनेको नहोला पर म अधिकारकर्मी हुँ, मैले नै पहिले यहाँ आन्दोलन पनि गरेको थिएँ भन्ने कुरा राखिनु भएको छ। मैले गल्ती स्वीकार पनि गर्छु भनेको छ। त्यसकारण म यिनको सहाराले यहाँ पुगेको छु। तर यहाँ पुगेपछि पनि यिनले पिछा नगर्नु हो कि? यहाँ पिछा गरेपछि त हामीलाई पनि शङ्का छ। त्यसरी यिनको त केही न केही चलखेल छ नि मानव अधिकार कर्मीको, कसरी छैन?
हो, मानव अधिकारवादीले तपाईँलाई न्याय दिन्छ जस्तो लाग्छ?
किन
उहाँहरू त केही गरी मानव अधिकारवादी चाहिँ खोलो ओढ्ने, भित्र धन्दा अर्कै पनि हुनसक्छ। तपाईँले पनि बुझ्नुपर्छ यो कुराहरू।
धन्दा अर्को छ, त्यो छलङ्ग देखिएको छ। म त त्यो धन्दाको चलखेल पनि थाहा पाएको थिएन। हिजो त्यो सावित्री बहिनीले अस्ति त्यो उहाँ भनिराखेको छ कि के हो, त्यो उसमा कुन मिडियामा बोलेको छ, मैले यहाँ सुनेको थिएँ, अब आँखाले देखेको छैन, आफ्नो मुखले बताएको छ। त्यहाँनिर हाम्रो कञ्चनपुरमा हेलन श्रेष्ठको ग्रुप पनि छ, अरू पनि छन्। यिनको छुट्टै छुट्टै किन भया हो? त्यो एकजना यहाँको व्यक्ति कसैले यहाँबाट त्यो कलश होटलमा कसले भेटेको, दुनियाँ दिवाना के के को कुरा त भोलि छलङ्ग जुन बेला सबै हजुरहरूको यहाँ हुन्छ नि पत्रकार सम्मेलन, त्यहीँनिर छलङ्ग आउँछ त दोषी को छन् त्यो मानव अधिकार कर्मीका, निर्दोष को छन्?
भोइस रेकर्ड पनि छ।
पैसाको खेती पनि त भइरहेको छ, किन छैन?
हो,
त्यहाँ महेन्द्रनगरमा पैसाको खेती छ। मेरो घरमा एकजनाले हामीलाई पनि न्याय दियो, निर्मलालाई पनि, हाम्रो त राज्यलाई पनि यही अनुरोध छ कि मिडियाका साथीहरूलाई पनि म फेरि पनि भन्न चाहन्छु, यिनले व्यक्तिगत हिसाबले मलाई पनि त्यसरी लिएको छैन।
न्यायको लागि होइन, पैसाको लागि।
दिदीबहिनीलाई पनि दुःखै रहेछ। हामीले यताउता सुन्यौँ, अधिकारकर्मीको घरमा बस्यौँ, यो झुटा चलाएको छ त्यो के अरे त्यो फुलारा भन्ने एकजनाले, यिनको खानापिना बास पनि त्यहीँ थियो भन्ने आफूले आँखाले देखाएको छ तिनले, मेरो घरमा खानापिना थियो कि छैन भन्ने। त्यस्तो पनि कहीँ कुरा हुन्छ? राज्यलाई पनि यिनकै गर्नाले त हो नि हामी बदनाम भएको। यो मानव अधिकार कर्मी र यो पत्रकारले त म भनिरहेको छु नि बारम्बार, अब सबै नहोला, सबै नहोला, धेरै जसो त यिनकै गर्दाले त हामी यहाँसम्म पुगेछौँ। यो पुलिसको कारवाहीमा त हामी निर्दोष हौँ त, राज्यले त निर्दोषकै नजरमा राखेको छ।
के कारणले गर्दाखेरि चाहिँ खालि तपाईँहरूप्रति केन्द्रित भइराखेका छन्, तपाईँहरूलाई नै औँला उठाइराखेका छन्, तपाईँहरूलाई नै यिनीहरू दोषी हो, यिनीहरूलाई नै कारबाही हुनुपर्छ भनेर चाहिँ के कारणले गर्दा तपाईँहरूको पछि लागिरहेका छन् त?
अब त सत्य तथ्य त त्यति हामी पनि त्यसै अब त्यति विज्ञ त कहाँ छौँ, अब त्यति तिनको मनको कुरा जान्ने त है, आफ्नो सोचले अब त्यस्तै सोचेका छौँ हामी पनि। अब न्याय त अब देशमा इत्रो हल्ला फैलाएको छ, अब यो हल्लालाई त अलि हुनु पर्यो नि, के न के निष्कर्ष त निकाल्नु पर्यो। जुन मुखले यिनीहरूले बोलेका छन् के यहाँको जनताले के कञ्चनपुरको जनताले सबैले बुझिदिनु पर्यो। त्यो बुझ्नको हिसाबले यहाँ पत्रकार सम्मेलन गरौँला, त्यसपछि हाम्रो पनि आफ्नो जो जिन्दगी बिग्रिएको छ अलिकति सुधारमा त आउला भन्ने सोचमा यहाँ आएका छौँ, त्यस्तै सोचेर आएका छौँ हामी त।
अनि
सुस्त मनस्थिति, त्यो सुस्त मनस्थिति दिलीप विष्टलाई जुन जुन खालको आक्षेप लाग्यो उहाँलाई पनि अब कानुनले केही राहत दियो त उहाँलाई?
त्यो हामी त केही थाहा छैन। त्यो रातको कुरामा त यस्तो छ, मान्छेले इज्जत हेर्नु र पैसा हेर्नुमा धरती आसमानको फरक छ। त्यहाँ त मानव अधिकार कर्मी पनि कस्तै छन्, तिनको चालचलन हामीलाई थाहा छैन। कस्तो यो कसरी यो राष्ट्रिय मुद्दा भयो, आखिर किन भयो रे? यो मानव अधिकार कर्मीले गर्दा त हो यो राष्ट्रिय भएको। किन सरकार यदि पुलिस यो देशमा चाहिएको छैन भनेपछि मानव अधिकारको यति राज्यले यिनलाई अधिकार दिएछ भनेपछि यिनले हो नि देश चलाउने त, किन चलाउनु लागेको छैन? निकालिदिनु पर्छ नि त, पुलिसले गल्ती गरेको छ भनेपछि कारवाही गरून्। हामी बम दिदीबहिनी दोषी छन् भन्दै देश निकाला निकाल सक्छ यिनीहरूले? अधिकार छैन बस्नु हामीलाई? किन अधिकारको हनन गरिरहेको छ यो मानव अधिकार कर्मीले? हिजोको दिनमा गरे गल्ती गरे, कसैले गल्ती गरे, तर गल्ती गरे सावित्रीले गल्ती गरे, मैले माने, मैले त चिनेको पनि थिइनँ, म आफूले भनेको छ मैले पनि गल्ती गरेँ, तर अर्को ग्रुपले किन भनिराखेको छैन अहिलेसम्म? हामी पनि त्यो सावित्रीको सँग लपेटिएका थियौँ त्यति बेला, अब त्यस्तै भयो, जे होस् अब हामी यिनलाई परिवर्तन गर्छौँ भन्ने किन आएको छैन? त्यहाँनिर डलरको खेती छैन? पक्कै छ, डलरको खेती देखिन्छ त। भोलिको दिनमा प्रत्यक्ष छर्लङ्ग हुन्छ। जुन मानव अधिकार कर्मी कञ्चनपुरका यो पत्रकार सम्मेलनमा आउँछौँ त्यहाँनिर आफू हुन्छ त्यो बहस, हामी त त्यो बहस गर्नु सक्दैनौँ। मानव अधिकार कर्मी र पत्रकार आफै जुजुले जे जे गरेको छ चलखेलको कुरा आफै राख्छन् त। हामी त आफ्नो इज्जत जगाउनलाई आएका छौँ। हामी त यो दिलीप विष्टको कुरा पनि मलाई के चाहिएको छैन, त्यो अर्काको पनि चाहिएको छैन, म त सिर्फ आफ्नो छोरीको चाहिएको छ।
के चाहनुहुन्छ अब तपाईँहरू चाहिँ के चाहनुहुन्छ?
अब म यहाँ अनुरोध गर्न के चाहन्छु यो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कि जो यो झुटा भरम फैलाएको छ यो आफ्नो दिमागबाट पर राखिदिउन्। भोलिको दिनमा चाहे यो बलात्कारका घटनामा नपरोला, तर अरू कारणबाट पनि त कोही पीडित हुनसक्छ नि, प्रत्येकको घरमा होला नि चेलीबेटी त। त्यसरी यो प्रतिवेदन बनाउने जो यो सङ्गठनका मानव अधिकार कर्मीका त्यो व्यक्ति त्यहाँबाट प्रतिवेदन यहाँ उल्लेख गरेको हो, तिनीले गर्दा यो हामीले यो सजाय भोगेका छौँ अहिलेसम्म। अरूले कसैले केही दोष पनि छैन, त्यो प्रतिवेदनले गर्दा यो पीडा छ। सबभन्दा ठुलो काम त्यो हो, जो उल्लेख गर्यो त्यो जनताले यहाँ साँच्चै पत्याए, तिनले गर्दा त हो नि यो सब। इन्द्र आर्याल भन्ने जो एक छन्।
ओके, अलिकति म दिदी बहिनीप्रति फेरि उहाँ बोल्नै भएको छैन होइन, अहिलेसम्म सुनिराख्नु भएको छ। के छ तपाईँले बहिनीले अघि जुन खालके बाइटहरू दिइराख्नु भएको थियो त्यसमा थप्नुपर्ने केही छ?
अब सबै कुराहरू त बहिनीले भनिसक्यो। अब म त के भन्नु, अब त्यही मेरो साथी पनि होइन निर्मला, मैले दुई तिनचोटि उसलाई देखेको मात्र, त्यो हाम्रो घरमा आएको पनि तेस्रोचोटि होला सायद, तेस्रो पटक। अनि उनीहरूको निर्मलाको आमा बुवाहरूसँग हाम्रो रिलेसन सम्बन्ध पनि केही छैन, उहाँहरूलाई चिन्दा पनि चिन्दैन, उहाँहरूले हामीलाई चिनेको पनि छैन। त्यही हो। अब तपाईँहरूले सुनिसक्नु भएको छ धेरै मिडियाहरूमा ऊ कतिखेर आयो कतिखेर गयो भन्ने कुरा त। अब उसको आमा आउने बेला चाहिँ मबाट एउटा मिस्टेक भयो। उनले कसरी सोध्यो भन्दाखेरि आउने बेला रोशनी रोशनी बाहिर निकल, मेरो छोरी निर्मला घर पुगेको छैन अहिलेसम्म, के गरिरहेछौ, राति परिसक्यो, अहिलेसम्म त घर पुग्नु पर्ने हो भन्ने। बहिनीले भन्यो निर्मला गइसक्यो यति बजे भन्ने, 2-2:30 बजेको बिचमा गएको छैन यहाँ भन्यो। उति बेला फेरि तिनले भने मेरो छोरी हराएको भएपछि के भएपछि भोलिको दिनमा जिम्मेवारी तँ होलिस् रोशनी भन्यो। मलाई पनि रिस उठ्यो। अब किन रिस उठ्यो भन्दाखेरि अब म निर्दोष थिएँ, दोषी भए त मलाई पनि रिस उठ्दैन, म निर्दोष थिएँ। मलाई रिस उठेर मैले भने तपाईँको छोरी घरदेखि बाहिर गइसक्यो भन्दैछ बहिनी, त्यही पनि यसलाई प्रेस दबाब किन हाल्दै हुनुहुन्छ, तपाईँको छोरी पहिला गयो कहाँ गयो भन्ने कुरा चाहिँ मैले भनेको हो। एउटा मिस्टेक भयो मेरो बोलीले गर्दा, तिनले अब मसँग बदला लिन खोजे के गर्यो त्यो अब तिनलाई थाहा होला। तर तिनले यतिसम्म नगर्नुपर्ने हो, किनकि उति बेला तिनले आउने बेला गेटभन्दा बाहिरै थिए, त्यहाँनिर कृतिकाको मम्मी कृतिका माथि रेलिङमा थिए, तिनलाई पक्कै थाहा छ कि मेरो छोरी यहाँ छैन भन्ने, किनकि फेस टु फेस कुराकानी भइरहेछ। उनी बाहिर रेलिङमा माथि कृतिकाको मम्मी कृतिका छन् अनि गेट बाहिर निर्मलाको आमा। दोस्रो कुरा तिनले झुट के बोले गेटै खोलेन भन्छन्। ल हामीले गेटमा सपोज हामीले गेट खोलेन, तर मेरो घर यस्तो ठाउँमा छ, बिचमा पिचै पिच छ, वरिपरि छरछिमेकहरू घरै घर घरै घर छन्, ती घरका मान्छेहरूलाई तिनले किन उठाएनन्?
अनि त्यही राति तिनले पुलिसलाई फोन गरेर अहिले त तिनी त्यति धरनामा बसिरहेका थिए, त्यो दिन दिनुपर्ने तिनले मेरो घरमा धरना, पुलिसलाई बोलाउनु पर्ने, मेरो घर पुरै घेरा हाल्नुपर्ने, तिनले त्यस्तो झुटा आरोपहरू लगाए अहिले हामीप्रति। अब धेरै कुरा त बहिनीले भनिसक्यो।
नै अपराधी त भनिराखेको छ त्यो फुलारा भन्ने एकजना त्यो मानव अधिकार कार्यक्रममा त्यो म्याडमले रे त्यो अपराध कहाँनिर देखाएको छ?
ओके, अनि
हत्यारा त्यो बोल्या छन् त यो 2 गतेपछि 2 गतेले 3 गतेले बोल्या छन्, तिनले आफै मुखले बोलिरहेका छन् कि भनिरहेका छन् कि यो सावित्री सुवेदीले यो हत्यारा बम दिदी बहिनीलाई किन काठमाडौँ लगी भनिरहेका छन्। किन हत्यारा तिनीसँग त्यति प्रमाण छ भनेपछि त कानुनको कटघरामा राखिदिने हो नि। दोस्राको छोरीको बदनाम गर्नुहुन्छ, आफ्नो पनि इज्जत हो नि। उनी नारी होइनन् उनी, उनकी के के रूप लिएर यो संसारमा बसेकी छिन्? सबैको नारीको त सबैको अधिकार होला नि, अधिकार
ओके, पक्कै पनि कसैलाई पनि केही प्रमाण नभइकन आरोप लगाउनु मिल्दैन होइन, त्यो पाइँदैन पनि। अनि अर्को कुरो भनेको चाहिँ त्यहाँनिरको त्यो रुखको के अरे अम्बाको रुखहरू काटियो, अनि त्यो कलरहरू गरियो, ढोकाको के अरे कोठाको कलर गरियो भन्ने खालको आइरहेको।
सारा झुटा छ। त्यो कलरको पनि त्यो सुन्नुभयो होला सबैले। त्यो कलरको त एकजना यहाँको मिडियाको भाइ मैले भनिहालेँ सबिन ढकाललाई म धन्यवाद दिन चाहन्छु। आफ्नो जो शुद्ध पत्रकारको पेसा गर्नुहुन्छ सायद त्यसरी गरून् भन्ने म अनुरोध गर्न चाहन्छु। उहाँको छवि पनि राम्रो रहेछ, भावी जीवनको पनि म उहाँलाई शुभकामना दिन चाहन्छु। ढिलो भए पनि उहाँ हामीसँग भेटघाट पनि भएको छैन, मैले चिनेको पनि छैन, म पहाडमा थिएँ। ऊ भाइले राम्रो उल्लेख गरेर लिएको छ, जसरी अहिले यो बिनु बहिनीले लिएको छ, मेरो छिमेकीसँग स्पष्टीकरण सबै लिएको छ। भोलिको दिनमा यो मानव अधिकार कर्मीले हाम्रो निमित्त आक्षेप नलगाउन्, पर जो प्रुफ छ त्यो मागुन्, प्रमाणहरू सबै लिएको छ उनीहरूले। त्यस्तै सबिन ढकाल भाइले पनि राम्रो सोधपुछ गरेर लिएको हो। त्यसले गर्दा यो काठमाडौँमा अलि फेरि प्रभाव परेर धेरैजसो जनताले त बुझेको छ बम दिदी बहिनी निर्दोष छन् भन्ने सबैलाई धेरैजसो थाहा छ। यो सबिन ढकाललाई म आगामी भविष्यको लागि पनि म शुभकामना दिन चाहन्छु। त्यस्तै सबै पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, शुद्ध पेसा गरून्, आफ्नो भविष्य पनि उज्जवल हुन्छ, देश पनि उज्जवल हुन्छ। तर यो राजनीति हिसाबले कसैले आफ्नो पेसागत उसमा त्यो भाँडो खाने भाँडो बनाउने काम कोही पनि नगरून्, किनकि दोषी पत्ता लगाउन्, निर्दोषलाई नफसाउन्।
ओके, अलिकति मैले हेडलाइन मात्रै हेर्न भ्याएको थिएँ होइन, तपाईँहरू यहाँ काठमाडौँ आएर बम दिदी बहिनी चाहिँ के अरे डान्स क्लबमा समथिङ के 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 भन्ने पनि आइरहेको थियो, के थियो खास त्यो चाहिँ हेर्नु भएको थियो?
त्यो त मैले हेरेन। अब डान्स बारको कुरा चाहिँ ती प्रतिवेदनमा उल्लेख छ इन्द्रप्रसाद अर्यालले, तिनले किन लेखे? अब मैले त्यस्तै त भने, मैले त्योजनालाई त म काठमाडौँ आएको मैले भने। अब तिनले यति ठुलो डान्स बारमा काम गर्ने उहाँ सिधै वेश्या बनाइदिए मान्छेलाई, तिनले किन बनाएको त्यसरी? त्यो हामीलाई पनि जान्नु छ, तिनले बताउनु पनि छ। ल कसैको भनाइको अर्थमा भनौँ, कसैले उहाँबाट सूचना दिए कञ्चनपुरबाट यिनीहरू नराम्रा हन् भनेर दिए, उनले लेखे, ठिक छ, तिनी बताउन् कसले भन्यो के थाहा, उसलाई अपराधी थाहा छ कि उसले दोषी जोगाइरहेछ कि? यदि तिनले आफ्नै मनले आफ्नै खुसीको लागि लेखेको हो भने तिनले भन्नुपर्छ, बताउनुपर्छ, प्रमाणित गर्नुपर्छ। म त भन्छु त्यति। मेरो छरछिमेकीले भनोस्, मेरो स्थानीयले भनोस्, यिनी नराम्रा थिए, यिनी यो छेउ आउँथ्यो त्यो आउँथ्यो, यिनीहरू नराम्रा, यिनीहरू दोषी हुन्, जे भने पनि मेरो एक स्थानीयले पनि भनोस्, म जेल जानलाई तयार छु, नत्र भने तिनीहरूले प्रमाणित गर्नु पर्यो। अब म त त्यही भन्छु, गर्नु पर्यो। अब यति भइसकेको छ, सामान्य कुरा होइन, मान्छेको जीवनसँग सम्बन्धित छ।
यो त राष्ट्रिय स्तरको मुद्दा भइसक्यो नि त अहिले त होइन। अनि
राष्ट्रिय स्तरको त जानी जानी गरिया छ। यो बच्चाहरूलाई त्यति धेरै सोध्नुभन्दा पनि म त के अनुरोध गर्छु कि जो शीर्षक हुन्छ त्यसको लेभलमा सोध्नुपर्ने राम्रो होला कि जस्तो लागेको छ। किनकि त्यो राष्ट्रिय किन बनाइयो त? त्यो त 40 दिनपछि एक आरोप लगाए एसपीको छोरा अनि मेयरको भतिजा, कि त्यहाँ राजनीतिको के चलखेल गर्नु थियो त्यहाँ? कि एक एसपीको छोरा रे के मेयरको भतिजा बस्छ त्यो कञ्चनपुरमा? यिनका छैनन् छोराहरू? आफ्नो छोरालाई किन लपेटेको छैन? बम दिदी बहिनी वेश्यालय भयो त यिनका छोरा पनि त गया होला, तब त थाहा भएको होला नि मेरो घरमा जब वेश्यालय भएपछि। यस्तो भन्नुपर्छ। बिना कसुरमा त्यो किरण विष्ट र आयुष विष्टलाई पनि यो केसमा किन मिलाएको छ?
ओके, सरकारसँग चाहिँ के छ तपाईँहरूको अब माग?
के छ रे के सरकारसँग? त्यो सरकारले त गरेकै छ,
सरकारसँग त केही माग छैन, किनभने
सरकारबाट त केही माग छैन, के छ र? सरकारले छानबिन गरिसकेको हो, राज्यले क्लिन चिट दिइसक्यो।
राम्रो गरेको छ।
अस्ति पनि के प्रवक्ता तिनी उनले सुवेदी उनले बोल्नु भएको छ, प्रहरी तिनले पनि निर्दोष भनिसक्नु भएको छ। राज्यले राम्रै गरेको छ। राज्यले हामीलाई कहिले दोष लगाए पनि थिएन, योभन्दा पहिला पनि लगाएको थिएन, अहिले पनि लगाएकै छैन। हामीलाई दोष लागेको भनेको मानव अधिकार कर्मी र मिडियाले दुइटाले मात्र हो, अरूले पनि।
ओके, अनि यस्तो सरकारले नै तपाईँहरूलाई प्रुफ गरिसकेका छ, उहाँहरू दोषी हुनुहुन्न भनेर प्रुफ गरिसकेको छ भने तपाईँ त अब स्वतन्त्र रूपले आफ्नो दैनिकी अगाडि बढाउँदा हुन्छ होला नि त, फेरि किन यो
किन नबताउने दैनिकी मजाले हुन्छ।
दैनिकी त अगाडि बढाउने हो, तर हाम्रो चरित्र हत्या भएको छ, यस चरित्रको अब यसबाट सफाइ भएपछि अनि दैनिकी बढाउने भने यसको त अब सफाइ पाउनु पऱ्यो नि त। यिनीहरूले सत्य नबुझिकन छरछिङ्गा नगएकन कसरी गरे, किन गरे, कसलाई सोधे, त्यसको पनि निष्कर्ष निकाल्नु पऱ्यो, अनि पो हिँड्ने यो समाजमा।
कसरी गरे, किन गरे, त्यसको पनि त निष्कर्ष निकाल्नु पर्यो,
नत्र यो समाजमा त मान्छेहरूले त एउटा जस्तो एउटा मिडिया र मिडिया पत्रकारले पहिला जसरी हावा फैलायो उस्तै किसिमले चाहिँ जनताहरूले हेर्ने भयो हामीलाई अझ पनि। त्यसो यसबाट न्याय मिल्यो भनेपछि पछि राम्रो किसिमले पनि हेर्न सक्छन्, हामीलाई पनि हिँडडुल गर्न समाजमा सजिलो हुन्छ।
सजिलो हुन्छ।
त्यसै भएर आएको हौँ हामी यहाँ काठमाडौँ फर्स्ट।
भनेपछि सबै जुन खालको नेगेटिभ भाइब्स छ, बम दिदी बहिनीको केही हात छ भन्ने खालको जुन मिडियामा चर्चा परिचर्चा भइरहेको छ त्यो चाहिँ क्लियरली मेटियोस् र उहाँहरू चाहिँ पूर्ण रूपले दोषी हुनुहुन्न है भन्ने खालको कुरा आइसकिसकेपछि तपाईँहरू यो एजेन्डालाई बन्द गरेर आफ्नो काममा लाग्नुहुन्छ होइन त?
हजुर त्यस्तै हो। अब सरकारले त हामीलाई क्लिन चिट दिइसकेको छ भने अब जनताले त दोषी भनिरहेछन् नि अहिले पनि। हामी जनतासँग माग राख्न चाहन्छौँ सरकारसँग नै। जनताले बुझुन् भन्न चाहन्छु कि एकहोरो भयो कि पुरा अति भयो, धेरै भयो, तिनीहरूको के स्वार्थ छ र के निस्वार्थ भनेर हेर्ने, त्यो आफै नजरले हेरौँ कि अरूले सिकाएर अरूले उस्काएर भनेर तिनले अर्को भनाइमा नलागुन्। जनता नेपालका तिनीहरूसँग पनि सोच्ने शक्ति छ, हेर्ने आँखा छन्, बुझ्नलाई दिमाग छ, तिनी आफै बुझुन्, आफै सोधपुछ गराउन, जे गरे पनि गराउन्, तर आफ्नै हिसाबले गराउनु कि अरूको भनाइमा नै, मिडिया होस् या अधिकारकर्मी होस्, तिनीहरूको पछि नलागेर आफ्नो सोचले आफ्नो विचारले तिनले निष्कर्ष निकालाउनु भन्न चाहन्छु कि म।
ओके, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब के भन्न चाहन्छु अन्तमा, अब धेरैजसो अधिकारकर्मी दिदीबहिनीहरू सबैले कुरा बुझिसकेको छ। अब सहारा पनि पाएका छौँ हामीले। त्यति बेर मिस्टेक भएर हाम्रो हातले गल्ती भएको छ, नजानिकन कञ्चनपुरबाट त्यस्तो आवाज आयो, त्यही भएर हामीले अब काठमाडौँमा आएर अलिकति सहारै जस्तो छ, दिदीबहिनीहरू भेटघाट आउँछन्, तिनले त्यस्तै भनिराखेका छन्। अब त्यति बेला नथाहा पाएर हो, अब हामी पनि निर्दोष छन् भन्ने महसुस गऱ्यो भन्ने कुरा छ।
Okay, thank you so much तपाईँहरूलाई।
हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई चाँडै न्याय मिलोस्, तपाईँहरूको जुन उद्देश्य छ त्यो चाहिँ पुरा होस्, यही हामी पनि कामना गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छौँ।
धन्यवाद।
धन्यवाद।
धन्यवाद।